आफूले पनि नाची गाउने कार्यमा सहभागी नहुने, अर्काले भए पनि हेर्ने नहेर्ने। ल, रात्रिमा अर्काका गाउँमा घुम्न नजाने, नजान देखि ल, बहुत राम्रो। ल, कुवामा, पेडमा, ठुला ठुला उच्चा फलमा अब रुखमा नचढ्ने, काँचा फल नतोड्ने, र सन्धि बेला भनेको सन्ध्याका बेलामा द्वारमा नबस्ने, ढोकामा नबस्ने, नाङ्गै स्नान पनि नगर्ने, बाथरुममा कोही देख्दैन भनेर पनि नाङ्गै स्नान गर्ने होइन, नग्न स्नान नगर्ने।
ढोकामा।
ल, अनि जलमा आफ्नो छाया नहेर्ने। र बछडो यदि बाछो दुध खान्ला रे या भ्यागा इजा खाने भन्ने, दुध खान्ला त बाछो भन्नुपर्छ, बाछाको अपराध हुन्छ।
तेरो बाछाले पिइहाल्यो है
ए ऊ त बाछो बाछो नभन्ने,
नभन्ने हो, ठिकै हो।
आचार्यजी कखरा भन्थ्यो भने गाई पिन्ने नि भेटेका बाछा भुन्ने न हुन क्यान भुन्ना हुन रिसाउने भएन।
रिसाउने। उनलाई थाहा छ।
औलाई त थाहा छ, अब त भन्नु होइन यो कुरो। सर्वतो सबभन्दा ल निष्ठापूर्वक आफ्ना व्रत र नियमको पालना गर्ने, हिंसा कुनै पनि प्राणीको हिंसा नगर्ने, हिंसाको जीवनबाट मुक्त हुने, सबैसँग मित्र व्यवहार गर्ने, ल मासु मदिरा नपिउने, मरण शौचयुक्त व्यक्तिको वा शूद्रका घरको भोजन नखाने, शौच भएका व्यक्तिको वा शूद्रका हातको खाना नखाने।